दिदी पारौँ है साथी, निशा दिदी एकछिन।
Hello guys, welcome to my new video and new vlog मा हजुरहरूलाई फेरि पनि स्वागत छ साथीहरू। अनि आज चाहिँ हामी मामु छोरी कहाँ जानु लाग्यौँ त? सो तपाईँहरूलाई हामी देखाउने नै छौँ। आज चाहिँ हामी शनिबारको दिन घुम्नु जाँदैछौँ। अनि छोरी र म मात्रै चाहिँ होइन, साथीहरू पनि हुनुहुन्छ। हामी चाहिँ यहाँ घरदेखि हिँडिसक्यौँ। अनि साथीहरू पनि सायद निस्किसक्यो होला घरदेखि। अब हामी चाहिँ जाँदैछौँ। भेटिसकेपछि फेरि भिडियो बनाउने छु है त। हेलो भन।
Hello guys.
नमस्ते भन।
नमस्ते। Welcome to our vlog.
अनि हामी कहाँ जानु लागेको त? आज हामी बाटो यस्तो छ अनि हामीले लगाएको छौँ यस्तो।
यस्तो मैले भर्खर यस्तो भइसक्यो।
यस्तो। यस्तो। अब हामी जाँदा जाँदा ला सलोनी जोगेर हिँडे, के गर्नु?
ला मेरो त धोको यस्तो भएछ।
हिँड्दै अब मकै कोदोहरूको बिस्कुनहरू सुकाउनु हुन्थ्यो नि त। अनि आकाशमा हेर्दाखेरि चाहिँ यस्तो आकाशमा यस्तो बादलहरू यस्तो देख्यो भने चाहिँ बोजू यो के भएर यस्तो आकाशमा यस्तो भएको भनेर सोद्धाखेरि चाहिँ मेरो बोजूले चाहिँ भन्नुहुन्थ्यो, यो सुम्निमाले पनि आफ्नो बिस्कुन सुकाएको भन्दै भन्नुहुन्थ्यो क्या बोजूले। अनि मलाई अझै पनि याद छ, हामी चाहिँ सुम्निमा पारुहाङ भन्छौँ नि त, सुम्निमाले बिस्कुन सुकाएको भन्नुहुन्थ्यो क्या हाम्रो बोजूले चाहिँ। कस्तो राम्रो देखिराखेको छ। सो अनि हामी चाहिँ जाँदैछौँ, आधी बाटोसम्म पुगिसक्यौँ। अब उनीहरू पनि निस्किसक्यो होला, हामी पनि जाँदैछौँ। अहिले चाहिँ हामी हिँडेको कति भने 11 बजी, 11 बजी हिँडेको। अब कतिखेर पुग्छौँ? अहिलेको समयमा अब छिट्टै रात परिजान्छ, एकैछिनमा एकैछिनमा समय सकिजान्छ। शनिबारको दिन के गर्ने त भन्दा। सो साथीहरू, अब हामी चाहिँ आइपुग्न लाग्यौँ। अनि साथीहरू पनि हिँडिसक्यो अरे। अब हामी चाहिँ यहाँ एउटा फुलबारी डाँडामा भेटेर, सबैजना भेटेर जाने कुरा भयो। फोन गरिसकि पर निलो निलो देखिँदैछ नि, जुम गरेर कति देखिन्छ। हो यो वाला निलो घर छ नि, यो जुन जुम गरेको हामी चाहिँ यहाँदेखि आएको हिँडेर घुम्दै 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 यहाँ आइपुगेर यहाँ अब हामी चाहिँ डाँडा आइसक्नु लाग्यौँ। म चाहिँ धेरै भिडियो बनाउँदाखेरि हल्लाउँदो रहेछु, कति धेरै हल्लाएको भनेर कमेन्ट पनि आउँछ है। यो चाहिँ हाम्रो गाउँ। अनि तिनीहरू निस्किने, मेरो साथीहरू र बहिनीहरू चाहिँ निस्किने चाहिँ घर यो देखिरहेको छ नि, यो घर यहाँदेखि निस्किएर उकालो निस्किनु पर्ने, उकालो निस्किँदै निस्किँदै यो डाँडामा निस्किनु पर्ने। झन् छिटो निस्क भनेको यस्तै हो, आइपुगेकै छैन। के गर्नु अब हामी? हामी चाहिँ हिँड्यौँ, अलिकति बाटो भए पनि घर छ भनेर। पर्खिँदा पर्खिँदा गरेको 15-20 मिनट भइसक्यो, आउँदैन नि त, भर्खर हिँडेको अरे। लु त भनेर अनि हामी चाहिँ हिँड्यौँ। यो थोती चाहिँ चुइगम चपाउँदैछ। ओ थोती।
त। सो साथीहरू, हामी चाहिँ आइपुग्यौँ। के खोजेको?
के
टोपी यहाँ छ, यो टोपी कसको?
यो बोक्नु मेरो छोरा।
भाइलाई दिउ।
छैन, घर आएर हिसाब गर्नु
चुलीवन पार्क। हामी चाहिँ साथीहरू चुलीवन पार्क आएको घुम्नुलाई शनिबारको दिन। ओइ, हामी त अझै माथि जानु बाँकी नै पो त नि, होइन?
ल, एक्लै एक्लै खेल्दैछु तिनीहरू त।
यहीँ बस्दै गरौँ अनि।
को हो त्यो?
यहाँ पैसा लाग्छ नि त, 150 रुपियाँ।
100 रुपियाँ होला बाइक छिराएको त।
100 रुपियाँ।
ए लु भो। अनि के बाइक छिराएर चाहिँ माथिसम्मै जान्छ अरे?
जान्छ त, जान्छ त, जान्छ।
जान्छ? ए जान्छ।
टेम्पो पनि जान्छ त। अनि यहाँ तिर्नुपर्छ।
कितली।
यहाँ पनि काट्नु पो पर्छ त।
अनि उसो त त्यसो भए हामी सुई सुई हिँड्नु होइन अनि बोला।
नङ कसको लामो छ, यसरी गर्दै गर्दै खाने।
सानो भरे हात पनि त धुनु पर्यो होला नि त।
अँ, ल ल।
हँ?
लुगा त फोहोर बनायो नि नाइलाई।
त केदेखि बोलेको? ए उयो रहेछ नि त नि ल।
अँ, हुन्छ।
कसको लुगा?
हाम्रो ज्याकेट हौ, नानीको ज्याकेट।
किन?
टोटल हाम्रो कति हुन्छ हौ?
म त साथीहरू, आज चाहिँ हामी यहीँ आएको घुम्नलाई चुलीवन। ठुलो नानी पिङ खेल्नु हुँदैछ, धेरै ठुलो नानी पिङ खेल्नु हुँदैछ। आमामा
म ठुलो बेबी हो।
ठुलो।
अब बिहे गऱ्यो भने दुई तिनवटा बेबी हुन्छ।
सबैजना आफ्नो आफ्नो धुनमा फोटो।
कालो चाहिँ
म बसेर चाहिँ के यहाँ हेर न पिच्काएर।
ओए
म मात्रै खान्छु, म बसेको भनेर क्या।
अनि छिटो है, मलाई पनि पठाइदियो यहाँ।
ल पर्खी।
भरे।
हाम्रो अनि उयो गरेको देखाउनु।
उहाँ चाहिँ मेन भ्लगर हो। तपाईँलाई कस्तो फिल भइरहेको छ त यस्तो खानेकुरा देखेर पनि खानु नपाउँदा?
मलाई
खानु नपाउँदा,
खानु नपाउँदा त बेस्वादिलै हुन्छ, अब खानु पाउँदा चाहिँ स्वादिलो लागिरहेको छ, रमाइलो लाग्यो,
तपाईँलाई कस्तो लागिरहेको छ? तपाईँलाई?
रमाइलो लागिरहेछ, रमाइलो लागिरहेछ
अनि तपाईँलाई?
एकदम।
मलाई म त एक्लै सबै खाइदिन्छु जस्तो लागिरहेछ।
अनि तपाईँलाई?
म चाहिँ यसले खाएको हेरिबस्नु मन लाग्छ।
ए अब केटाकेटीलाई?
कोही ठुस्किरहेछ, कोही के भइरहेछ।
तपाईँहरूलाई कस्तो फिल भइरहेको छ ठुलो मान्छेहरू?
बोलेको
रमाइलो भन न।
लाटाहरू हो क्या हो?
भन न।
कोही?
सलोनी किन नबोलेको भन न, तिमीलाई कस्तो लागिरहेछ?
रमाइलो।
यता हेरेर हौ। नमस्ते, म चाहिँ मम्मीको छोरी, मलाई रमाइलो लागिरहेछ भन न।
खै देऊ न गिलास। भन्छ बोक्रा तास्ने हो खाने हो।
ला एकछिन है, पख्नु है।
यसरी गर न रोसिन, मुनि समात न यस्तो चुचु चुचु
यो के हो?
अँ।
पख्नु है, एकछिन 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 गोलो पारौँ है।
भयो। 1 2 3 गो यसरी गर्ने
एकछिन है, एकछिन है। खोइ खोइ एउटा खाँदै हुन्छ कि क्या हो भन्छ।
होइन हौ।
एकछिन है।
के
अँ कति चिसो। अब चाउमिन एकछिनमा खाँदाखेरि
ल
चिसो चाहिँ गरेको अघि गऱ्यौँ सबैले गर अनि खाएर आएको चाहिँ।
गऱ्यौँ।
उषा चाउमिन गऱ्यो।
काँटाले गर्नु।
Cheers guys.
ल यसरी खाऊ।
छिटो।
गाह्रो भएन।
हेर, मेरो त्यत्रो ज्याकेट बोकेर मात्रै ल्याएँ, यतिको त थाम्नु त थाम्ने रहेछ नि। भारी।
कति खाने बेबी?
चाउमिन के खाने? लु अहिले एकछिनमा खानु, खाएको खाइ गर्नु हुँदैन, त्यो फुड पोइजन हुन्छ। चाउमिन।
ऊ त्यहाँनिर छुट्टै
न।
त्यो यहाँ खाऊ भनेको नमान्ने, त्यहाँ खाएर अब कसरी खाने त्यो?
कस्तो चिज नभएको।
भन्न, फेरि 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 भन्न।
ए ल ल।
ए ल ल।
Happy birthday to you. आमा छि, कस्तो देखेको दाँतमा यति छ अर्काको। त्यसो भन्दैछ नि त।
ए।
कहिले?
दिदीको बर्थडे होला।
अझै खाइसक्यौँ, मुख पुस्ने चाहिँ नलिएर।
यता खान्छ जाने त।
मम्मीले ल ल भाँडा चाहिँ उतै छोडेर आयो।
हामी चाहिँ खाजासाजा खाएर पनि सकिसक्यौँ। अब हामी चाहिँ अझै यहाँ तल फोटो खिच्नु बाँकी नै छ एउटा घर। यहाँ त बाल बाल बाल। सिलिबिली खेल्ने अरे ठुलो बेबीहरू, ठुलो बेबी। ल ल भगवान्।
अँ त भन्नु पऱ्यो।
म टिकटकमा हालिदिन्छु।
मेरो सबभन्दा सानो होला।
यसको छोरा त रफ्तार रफ्तार। लु मन साथीहरू, एकछिन साथी चाहिँ चाहिन्छ। ओइ, रिङ्गटा चलो। आम्मामामा।
ओइ छोरा, तिम्रो।
आम्मा बमी।
मेरो छोरो चाहिँ धेर चल्छ के।
यसको दुईटा छोरा छ, यसको दुईटा छोरा।
तर म त्यस्तो यसरी के कुकुर आउँ के आउँ गर्दै आउँदैछ।
यो घरको सुरक्षा गर्नुको लागि होला।
अबे वहाँका बन्नु बित्तिकै अहिले नानी कुदेको छ अहिले त्यस्तो
अनु, तैँले किन यहाँ नानीलाई कुटेको? यहाँ हेर्दैछ।
कसरी हेरेको?
कस्तो हेर्दैछ।
यो लगाइदिएको नि यस्तै हो कभरमा।
रिस उठ्ने मान्छेलाई यस्तै पाराले हेर्नुपर्छ।
दुःख लागेर त्यो त स्कुलको हो त।
सो गाइज, हामी चाहिँ फर्किसक्यौँ। अब आजको भ्लग चाहिँ यहीँ एन्ड हुन्छ। Bye bye guys.